तपाईँ फर्स्ट प्रिन्सिपल एप्लाई गर्नुभयो भने नि, आज कति गते बोल्दैछु म, 24 गते बेलुका बोल्दैछु, 25 गते, पर्सि 26 गते, 26 गतेको ल बिजनेस ल अहिलेसम्म छुनु भएको छैन भने पनि तपाईँ पास गर्नुहुन्छ, छुनु भएको छैन भने पास गर्नुहुन्छ, ल ग्यारेन्टी हो यो, बुझ्नुभयो? तपाईँको भोलि इक्जाम छ, सपोज हेर्नुहोस् है, ल भोलि इक्जाम छ, 10वटा च्याप्टर पढ्नुपर्ने छ, तपाईँले पढ्नु भएको छैन, सपोज पढ्नु भएको छैन, सपोज तपाईँले पढ्ने हो भने सपोज मैले ल भिडियो सबै बनाइदिएको छु, रेकर्डेड तपाईँलाई हालिदिएको रहेछु, तर तपाईँले अहिलेसम्म पढ्नु भएको छैन। आज रातभरि, भोलि दिनभरि र भोलि रातभरि समय छ, पर्सि बिहान इक्जाम छ तपाईँको। अब तपाईँलाई उसले के भन्छ भन्दाखेरि एकदम सानो एकाइबाट तपाईँले सोच्नु अरे, अनि सानो एकाइबाट काम गर्नु अरे। यसको मतलब के भन्छ भने तपाईँले राम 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 अब आज रातभरि, भोलि दिनभरि र भोलि रातभरिमा यति मात्रै छ, जम्मा एक दिन, राति त सुतिहालिन्छ, दिनभरि एक दिन हो, एक दिनमा कहाँ सकिन्छ त, म त पढ्नै छोडिदिन्छु भन्ने जुन मान्छेको एउटा मानसिकता हुन्छ नि, हौ त्यो मानसिकताले चाहिँ मान्छेलाई झन् कमजोर बनाउँछ अरे। अब फर्स्ट प्रिन्सिपलले के भन्नु भन्दाखेरि तपाईँले 10वटा च्याप्टर पढ्नुपर्ने छ भने 10वटा च्याप्टर नसोच्नु अरे क्या, केवल र केवल म यो एउटा च्याप्टर मात्रै पढ्छु, एउटा च्याप्टर मात्रै बुझ्छु भन्ने सोच्नु अरे। ख्याल गर्नु है यहाँ, तपाईँलाई मैले कस्तो जीवनको काम लाग्ने कुरा सिकाउँदैछु। जस्ट म एउटा च्याप्टर मात्रै सिक्छु भन्ने तपाईँले सोच्नु अरे। त्यसो भए तपाईँ एउटा च्याप्टर त थोरै हुन्छ, मजाले 2 घन्टा चाहिँ मजाले ध्यान दिए पछाडि नाथे एउटा च्याप्टर जो कोहीले सिक्छ ल, जो कोहीले सिक्छ ल। त्यही माथि पढाएको भिडियो हेऱ्यो भने नाथे एकै घन्टामा सिकिन्छ एउटा च्याप्टर, ठिक छ। अब हेर्नुहोस् है, जम्मा 2 रात र 1 दिन छ पढ्न बाँकी, अनि इक्जाम दिनुपर्ने थियो, तपाईँ बौलाउँदै हुनुहुन्थ्यो, इक्जाम नदिने भन्दै हुनुहुन्थ्यो। अब फर्स्ट प्रिन्सिपल तपाईँको जीवनमा काम लाग्नुहोस्, पहिला एउटा च्याप्टर मात्रै जान्छु, सबै च्याप्टर आइसक्यो, मलाई एउटा च्याप्टर मात्रै बाँकी छ भन्ने सम्झिनुहोस्। 2-3 घन्टामा त सक्नुहुन्छ। त्यो आयो, अब टेन्सन नगर्नुहोस्, त्यसलाई छोडिदिनुहोस्। अब केवल र केवल अब अर्को च्याप्टर मात्रै जान्छु, मलाई अरू जान्नु छैन है, अब मलाई एउटा च्याप्टर बाँकी छ, म अब दोस्रो च्याप्टर मात्रै जान्दछु भन्नुहोस्, दोस्रो च्याप्टर पढ्नुहोस्। त्यसलाई 2 घन्टामा नजाने, ल 3 घन्टामा जान्नु होला, सानो भए एकै घन्टामा जान्नु होला। ल करिब 5 घन्टाको अराउन्डमा दुईवटा च्याप्टर त 12 दुना 24 मार्क्स आइसक्यो। अब त्यो च्याप्टरमा थ्योरी पनि छन्, त्यो थ्योरी पनि एकछिन हेर्नुहुन्छ, बुझ्नु भएन? अब कति छ तपाईँलाई? एक दिन 2 रात भनेको छ, दिनभरि 12 दुना 24, 12 तिया 36 घन्टा छ पढ्नुपर्ने, 5 घन्टामा 24 मार्क्सको आइसक्यो, नाथे 100 हान्न सक्नुहुन्छ नि यार। फर्स्ट प्रिन्सिपलले त्यो सिकाउँछ।